मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा चीन कसरी आर्थिक महाशक्ति बन्यो भन्ने विषयमा नेपाली बुद्धिजीवी, कानूनविद तथा लेखक प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलालाई सुन्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपाल र चीन बीचको आर्थिक सम्बन्ध रणनीतिक साझेदारी र सडक सञ्जाल अभिवृद्धिसँगै थप फराकिलो बन्दै गएको छ। उत्तरी छिमेकी चीन नेपालको दोस्रो ठूलो व्यापारिक साझेदार र वैदेशिक प्रत्यक्ष लगानीको प्रमुख स्रोतका रूपमा स्थापित भएको छ। चीनको Belt and Road Initiative BRI अन्तर्गत नेपालले हिमाली सीमापार बहुआयामिक सञ्जाल Trans Himalayan Multi Dimensional Connectivity Network मार्फत सडक, रेल, विद्युत प्रसारण लाइन र सूचना प्रविधिको विकासलाई प्राथमिकता दिएको छ। तातोपानी र रसुवागढी जस्ता परम्परागत नाकाहरूको स्तरोन्नतिका साथै कोरला, किमाथाङका र यारी नाका सञ्चालनको सीमापार व्यापार र यातायातलाई सहज बनाएको छ। चीनले ऊर्जा, जलविद्युत, सिमेन्ट उद्योग, पर्यटन र पूर्वाधार निर्माणका क्षेत्रमा व्यापक लगानी गरेको छ। नेपालबाट घाँस, जडीबुटी, चिया र हस्तकलाका सामग्री चीन निर्यात हुने गरे पनि नेपालको व्यापार घाटा भने उच्च रहेको छ। यस घाटालाई कम गर्न नेपाल सरकारले चिनिया बजारमा थप नेपाली उत्पादनलाई शून्य भन्सार सुविधा र सहज पहुँच दिलाउन पहल गरिरहेको छ। आगामी दिनमा विद्युत व्यापार र भौतिक पूर्वाधारको विकाससँगै दुई देशबीचको आर्थिक सहकार्य अझ कसिलो हुने अपेक्षा गरिएको छ। नेपाल र चीनबीचको सम्बन्ध कूटनीतिक र आर्थिक क्षेत्रमा मात्र सीमित नभई स्वास्थ्य क्षेत्रमा पनि प्रगाढ बन्दै गएको छ। उत्तरी छिमेकी चीनले नेपालको स्वास्थ्य पूर्वाधार विकास, जनशक्ति तालिम र प्रविधि हस्तान्तरणमा निरन्तर सहयोग पुर्याउँदै आएको छ। चीन सरकारको सहयोगमा निर्मित भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल नेपालको क्यान्सर उपचारको केन्द्रीय स्तम्भ बनेको छ, जहाँ चिनिया विशेषज्ञ चिकित्सकहरूको टोलीले लामो समयदेखि सेवा तथा प्राविधिक सहयोग प्रदान गर्दै आएको छ। यसका साथै काठमाडौँ स्थित निजामती कर्मचारी सिभिल अस्पतालको निर्माण र स्तरोन्नतिमा समेत चीनको ठूलो योगदान रहेको छ। कोभिड-19 महामारीका बेला चीनले नेपाललाई प्रदान गरेको खोप, भेन्टिलेटर, अक्सिजन कन्सन्ट्रेटर र औषधि सहयोग दुई देशबीचको मानवीय सम्बन्धको उत्कृष्ट उदाहरण हो। चीनले वर्षेनी नेपाली चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई छात्रवृत्ति र उच्चस्तरीय तालिमका अवसरहरू समेत उपलब्ध गराउँदै आएको छ। पछिल्लो समय सीमापार स्वास्थ्य सहकार्य, परम्परागत चिनी औषधि र आयुर्वेदिक चिकित्सा बीचको अध्ययन अनुसन्धान तथा टेलिमेडिसिन सेवामा सहकार्य बढाउन दुवै देश क्रियाशील छन्। यस सहकार्यले नेपालको स्वास्थ्य सेवा प्रवाहलाई थप सुदृढ र आधुनिक बनाउन महत्वपूर्ण भूमिका खेलेको छ।
नेपाल र चीनबीचको शैक्षिक सम्बन्ध पछिल्ला वर्षहरूमा थप सुदृढ र फराकिलो बन्दै गएको छ। उत्तरी छिमेकी चीन नेपाली विद्यार्थीहरूका लागि उच्च शिक्षा, खास गरी चिकित्सा शास्त्र, एमबीबीएस, इन्जिनियरिङ, प्रविधि र विज्ञान विषय अध्ययनको प्रमुख गन्तव्य बनेको छ। चीन सरकारले प्रत्येक वर्ष विभिन्न छात्रवृत्ति कार्यक्रम मार्फत सयौं नेपाली विद्यार्थीहरूलाई चिनिया विश्वविद्यालयहरूमा स्नातकोत्तर र विद्यावारिधि पीएचडी अध्ययनको अवसर प्रदान गर्दै आएको छ। यसले नेपालका लागि दक्ष र प्राविधिक जनशक्ति उत्पादनमा महत्वपूर्ण योगदान पुर्याएको छ। यसैगरी भाषा र सांस्कृतिक आदान प्रदानलाई प्रवर्धन गर्न काठमाडौँका त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयमा सञ्चालित कन्फ्युसियस इन्स्टिच्युटहरूले चिनिया भाषा शिक्षण र सांस्कृतिक सहकार्यमा पुलको काम गरिरहेका छन्। चीनका विभिन्न शैक्षिक संस्थाहरूले नेपाली विद्यालय तथा विश्वविद्यालयहरूमा पूर्वाधार विकास र प्रविधि हस्तान्तरणमा समेत सहयोग पुर्याउँदै आएका छन्। पछिल्लो समय दुवै देशका विश्वविद्यालयहरूबीच संयुक्त अनुसन्धान, प्राध्यापक आदान प्रदान र शैक्षिक भ्रमणहरू तीव्र बनेका छन्। यस किसिमको प्राज्ञिक आदान प्रदानले दुई देशका नागरिक स्तरको सम्बन्ध, पिपुल टु पिपुल रिलेसनलाई अझ प्रगाढ बनाउनुका साथै नेपालको शैक्षिक विकासमा दीर्घकालीन र सकारात्मक प्रभाव पारिरहेको छ। नेपाल र चीन बीचको सामाजिक सहकार्यले दुई देशका नागरिकहरू बीचको सम्बन्धलाई थप प्रगाढ र मजबुत बनाउँदै लगेको छ। कूटनीतिक र आर्थिक क्षेत्रमा मात्र सीमित नरही चीनले नेपालका स्थानीय समुदायको जीवनस्तर सुधार र सामाजिक विकासमा निरन्तर योगदान पुर्याउँदै आएको छ। चीनका गैर सरकारी संस्था, एनजीओ र फाउन्डेसनहरूले नेपालका दुर्गम तथा ग्रामीण क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी र गरिबी निवारणका क्षेत्रमा प्रत्यक्ष सहयोग गर्दै आएका छन्। विशेष गरी 2072 सालको महाभूकम्पपछि चीनले विपद व्यवस्थापन, उद्धार, पुनर्स्थापना र ऐतिहासिक पुनर्निर्माणका काममा अतुलनीय मानवीय सहयोग उपलब्ध गराएको थियो। सांस्कृतिक आदान प्रदान, खेलकुद तथा युवा आदान प्रदान कार्यक्रमहरूले दुवै देशका नागरिक स्तरको सम्बन्धलाई नयाँ उचाइ दिएका छन्। चीनले नेपालका प्राथमिक तथा माध्यमिक विद्यालयहरूमा दिवा खाजा, शैक्षिक सामग्री वितरण र हिमाली क्षेत्रका विपन्न समुदाय लक्षित राहत तथा सामाजिक कल्याणका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। पछिल्लो समय जलवायु परिवर्तन, विपद जोखिम न्यूनीकरण र वातावरण संरक्षण जस्ता साझा सामाजिक चुनौतीहरूमा दुवै देश मिलेर काम गरिरहेका छन्। यस किसिमको बहुआयामिक सामाजिक सहकार्यले दुई छिमेकी देशबीचको मित्रतालाई केवल सरकारी तहमा मात्र नभई जनस्तरमै अझ कसिलो र प्रगाढ बनाएको छ। विश्वव्यापी कृत्रिम बुद्धिमत्ता एआईको दौडमा अमेरिकी दबदबालाई चुनौती दिँदै चिनिया कम्पनीहरूले प्रतिस्पर्धाको संरचना नै बदलेका छन्। हालै अमेरिकी पत्रिका the Washington पोस्टमा प्रकाशित लेख अनुसार चिनिया एआई व्यवसायहरू कम लागत, उच्च दक्षता र व्यवहारिक मोडल मार्फत विश्वभर द्रुत रूपमा लोकप्रिय भइरहेका छन्। अमेरिकी कम्पनीहरू जटिल प्राविधिक सीमा तोड्न केन्द्रित रहँदा चिनिया एआई कम्पनीहरू भने वास्तविक संसारमा दैनिक प्रयोगकर्ताको संख्या बढाउने र प्रयोग योग्य सेवा दिनुलाई आफ्नो प्राथमिकता मान्दछन्। यही रणनीतिका कारण गत एक वर्षमा चिनिया एआई मोडलहरू दक्षिण पूर्वी एसिया र खाडी मुलुकका व्यवसाय, सरकार र व्यक्तिगत प्रयोगकर्तासम्म फैलिएका छन्। लागतमा व्यापक कटौती र उच्च टोकन प्रयोग दक्षता चिनिया एआईका मुख्य आकर्षण हुन्। यसका साथै धेरैजसो चिनिया एआई मोडलहरू ओपन सोर्स अर्थात् खुल्ला स्रोत भएकोले प्रयोगकर्ताहरूले यसलाई स्थानीय रूपमा डाउनलोड गरी डेटा सेन्टरमै चलाउन सक्छन्। क्लाउड सेवामा डेटा चुहावटको जोखिम हुने भएकाले संवेदनशील सूचना प्रशोधन गर्ने सरकारी निकाय, बैंक तथा स्वास्थ्य क्षेत्रका लागि चिनिया मोडलहरू निकै सुरक्षित र आकर्षक विकल्प बनेका छन्।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री सानको यान यी अर्थात् तीनवटा राज्यहरूको कथा। चीनको नामी प्राचीन उपन्यास सानको यान यी को नाम चीनका हरेक परिवारका मानिसलाई थाहा छ। यसमा तीनवटा राज्यहरूको कथा लेखिएको छ। चिनियाहरूले सानको यान यी मा उल्लेखित युद्ध र मानिसहरू बीचको कथा निकै मन पराउँछन् भन्ने धेरै विद्वानहरूले लामो समयदेखि यसलाई पढ्दै आएका छन्।
सानको यान यीका लेखक लो कुआन चुङ इस्वी सम्मत 14औं शताब्दीका मानिस हुनुहुन्थ्यो। उहाँ सानै उमेरदेखि किताब पढ्न र इतिहासको अध्ययन गर्न मन पराउनुहुन्थ्यो। यस रुचिले पछिका दिनहरूमा उहाँलाई उपन्यास लेख्नका लागि आधार तयार पारेको थियो। लो कुआङचुङको समयमा विभिन्न जाति र विभिन्न समूहहरू बीचको मतभेद निकै ठूलो थियो। त्यस्ताका मंगोलियाली जातिद्वारा स्थापित युआन वंशको राजनीतिक शासनले हानजातिमाथि ठूलो दबाव सृजना गरेको थियो। यसप्रति हानजातिका सबै जनताको विरोध थियो भने यसैका कारण विभिन्न ठाउँहरूमा विद्रोह गरिएको हुन्थ्यो। विभिन्न ठाउँमा विद्रोही सेनाहरूले युआन वंशको सेनासँग संघर्ष गर्नुका साथै एक अर्कासँग पनि युद्ध गर्ने गरेका थिए। युआन वंशलाई पल्टाएर चीनमा स्वयं आफ्नो शासन व्यवस्था कायम गर्न तिनीहरू इच्छुक थिए। युवा अवस्थामा लो कुआन चुङ एउटा विद्रोही सेनाका प्रमुख हुनुहुन्थ्यो। त्यसबेलाको डामाडोल अवस्थाको फाइदा उठाएर सम्राट बन्ने इच्छा उहाँको पनि थियो। तर अन्तमा चु युआन चाङको नेतृत्वमा रहेको विद्रोही सेनाले युआन वंशको सेनालाई पराजित गरी मिङ वंशको स्थापना गरेको थियो। आफ्नो राजनैतिक परिकल्पना विफल भएपछि लो कुआन चुङले राजीनामा गरी उपन्यास लेख्न थाल्नुभयो। सानको यान ईमा सन् 184 देखि 280 सम्म झण्डै 100 वर्षमा भएको ऐतिहासिक कथा लेखिएको छ। लो कुआन चुङले त्यस बेलामा भएका तीनवटा राज्य सम्बन्धी प्रशस्त सामग्री र विद्रोही सेनामा बिताएको जीवनका आधारमा वै, सु तथा उ यी तीनवटा राज्यहरू बीचको राजनैतिक र सैनिक इतिहासको विवरण उल्लेख गर्नुभएको छ। सानको यान ईमा त्यति बेला कला क्षेत्रमा हासिल गरिएको विविध उपलब्धिबारे पनि उल्लेख गरिएको छ। लो कुआन चुङले आफ्नो उपन्यासमा सैनिक र राजनैतिक युद्धका बारेमा उल्लेख गर्नुका साथै 400 भन्दा बढी विभिन्न व्यक्तिहरूका बारेमा पनि उल्लेख गर्नुभएको छ। यसमा वै राज्यका वंशालु सम्राट छाउ छाउ, सु राज्यका बुद्धिमान सल्लाहकार, सु राज्यका बहादुर कमान्डर चाङ फै तथा ऊ राज्यका रिसाहा जनरल चौ यु आदि प्रसिद्ध मानिसहरूका बारेमा लेखिएको छ। लो कुआन चुङले लेख्नु भएको सानको यान यी साहित्य क्षेत्रको अमूल्य नीति हुनुका साथै यो सामन्ती समाजको विश्वकोश रूपी ग्रन्थ पनि हो। चीनमा हाल आएर झन्झन बढी विशेषज्ञ तथा विद्वानहरूले सानको यान यीको अध्ययन गर्न थाल्नु भएको छ। उनीहरूले यस उपन्यासको ऐतिहासिक पक्ष, दक्ष तथा कुशल व्यक्तिहरू, सार्वजनिक सम्बन्ध, रणकौशल व्यवस्थापन, शैक्षिक व्यवस्थापन, कला र नीतिशास्त्र आदिबारे र सानको यान यीको साहित्यिक मूल्य र वास्तविक अर्थबारे छलफल गर्नुभएको छ। यसका साथै सानको यान यीले विश्वका विभिन्न देशका जनताहरूको मन पनि जितेको छ। यस उपन्यासलाई विभिन्न भाषामा अनुवाद गरिएको छ र यो सारा विश्वमा लोकप्रिय छ। हुलौ मङ अर्थात् राति भवनको सपना। सन् 8औं शताब्दीको मध्यतिर छिङ वंशका सम्राट छेन लुङको शासनकाल समृद्धिको अवधि थियो। त्यसबेला चीनमा सामन्तवादी समाजको अन्त्य हुन लागेको अनुमान गरिएको एउटा लामो उपन्यास देखा परेको थियो। यो नै छाओ सोए छिनले लेख्नु भएको हुलौ मङ हो। हुलौ मङलाई चीनको प्राचीन उपन्यासको कोसे ढुङ्गा मानिएको छ। छाओ सोए छिनको परिवार पहिले निकै धनी थियो, तर पछि गएर निकै गरिब बनेको थियो। उहाँको यस्तो जीवनबाट हुलौ मङ लेख्नका लागि आधार तयार भएको थियो। बुढेसकालमा उहाँले एकदमै दुखी र कठिन जीवन बिताउनु परेको थियो। यस्तो अवस्थामा उहाँले हुलौ मङको अघिल्लो भाग लेख्नु भएको थियो, तर यसलाई पूरा गर्न नपाउँदै रोग लागेर उहाँको मृत्यु भएको थियो। हुलौ मङको अर्को नाम ढुङ्गाको कथा हो। छाउ सोए छिनको निधनपछि नै हुलौ मङ प्रचलित भइसकेको थियो। उहाँको स्वर्गवास भएपछि काउ अ नामका एकजना लेखकले उहाँको विचारको अनुमान गरी त्यसको पछिल्लो भाग लेखेर हुलौ मङलाई पूर्ण पार्नुभयो। हुलौ मङ एउटा विश्वकोश रूपी उपन्यास हो। यसमा त्यति बेलाको चीनको सामाजिक जीवनका विभिन्न क्षेत्रहरू सम्राटदेखि सामान्य किसानसम्म बारे उल्लेख गरिएको छ।
यसमा उल्लेखित समाजको उच्च तहका व्यक्तिहरूको सत्कार कार्य तथा सर्वसाधारणद्वारा वृक्षारोपण, ज्योतिषी र नाचगान आदि विषयहरूबाट छिङ वंशकालको सामाजिक जीवनका विभिन्न पक्षबारे स्पष्ट रूपमा बुझ्न सकिन्छ। छाउ सोए छिनले लेख्नु भएको हुलौ मङमा मुख्यतया च्या, स, वाङ तथा सोए थरका चारवटा परिवारहरूको कथा विवरण समावेश गरिएको छ। छाउ सोए छिनले यस उपन्यास मार्फत अधिकांश महिलाहरू, विशेष गरी युवतीहरूको संख्या बढिरहेको सानो समाज र बाह्य क्षेत्रसँगको सम्पर्कका कारण सामन्तवादी समाजको द्योतक ठानिएको च्या थरको परिवार समृद्धको अवधिबाट पतनतिर गइरहेको अवस्थाका बारेमा व्याख्या गर्नुभएको छ। हुलौ मङमा उल्लेख गरिएका व्यक्तिहरूको संख्या 700 भन्दा बढी छ। छाउ सोए छिनले महिला, विशेष गरी युवतीको जटिल र संवेदनशील भावनाबारे राम्रोसँग व्याख्या गर्नुभएको छ। उहाँले ठूलो सहिष्णुता देखाएर जीवन र प्रेमबारे ती महिलाहरूको इच्छा र भावना अभिव्यक्त गर्नुका साथै वातावरण र समाजद्वारा तिनीहरूमाथिको नियन्त्रण र त्यसको अवसरबारे पनि प्रष्ट पार्नु भएको छ। हुलौ मङको यस उपन्यासको कला मूल्य सम्बन्धी छलफलको अन्त्य हुन सक्दैन। यसको भाषा, बनोट तथा यसमा उल्लेखित व्यक्तित्वहरूको अवस्थाबाट त्यो चीनको प्राचीन उपन्यासको क्षेत्रमा सबैभन्दा उच्च तहमा रहेको देखिन्छ। श्रोता, अब एकैछिन नेपाल चीन सम्बन्धबारे विश्लेषण तथा चर्चा गर्छौं। यसका लागि आज हामी चीन कसरी आर्थिक महाशक्ति बन्यो भन्ने विषयमा नेपाली बुद्धिजीवी, कानूनविद तथा लेखक प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलालाई सुन्छौं। अबको पालोमा उहाँको भनाई।
पहिला टुरिज्मकै कुरा एस्पेक्ट गर्दाखेरि यो रिलिजियस टुरिज्म भनेको खास गरी इन्डियाबाट प्राथमिकता हो र बुद्धिज्मको लागि थाइल्यान्ड र चाइनाबाट हो। मैले चाहिँ देखेको कुरो, अब यो मैले भनेको कुरा गलतै होस् भन्ने पनि चाहन्छु, तर धेरै साथीहरूले लुम्बिनीमा मुक्तिनाथतिरका साथीहरूले कुरा गर्दाखेरि जो मान्छे रिलिजनको लागि आउँछ नि, उसले खर्च कम गर्दो रहेछ। ऊ बस्ने ठाउँ पनि राम्रो खोज्दैन। ऊ लुम्बिनीमा गयो भने बुद्धको त्यो मन्दिर वरिपरि त्यो ठाउँमा बरु 4 दिन भोकै प्रार्थना गरेर बस्छ, उसलाई स्वर्ग जानु छ। So why he goes to 5 star hotel? Muktinath आउने मान्छे पनि त्यही, ऊ त व्रत बस्न आउँछ, खान आउँछ र थोडा गाडी आफ्नो लिएर आउँछ, तेल उहीँ भरेर आउँछ, ऊ बस्न एकदम थोरै खर्च गर्छ, धर्मशालामा बस्छ। फेरि यी धेरै ठाउँमा ती ती देशका जस्तो भनौँ न, भारतले त आफ्नो धर्मशाला पनि बनाएको छ भन्दाखेरि रिलिजियस टुरिज्म नेसनको पपुलारिटीको लागि महत्त्वपूर्ण छ इकोनोमी भन्दा। हामीले टुरिज्मलाई कहाँ मात्रै इन्कम हो त्यो भन्दाखेरि हवाईजहाजको एयरफेयरमा कमाइ हो, तर which flights they come by? थाइल्यान्डबाट थाई एयरवेजमा आउँछ, थोरै नेपालमा आउला। नेपालको एउटा फ्लाइट ग्वाङजाउ जान्छ, त्यो पनि हप्तै दिनै पछि होइन होला, वहाँबाट 10 फ्लाइट आउँछ। So who is earning that money? China or Nepal? त्यसैले यदि नेपालमा हामीले टुरिज्म बुद्धिज्म र हिन्दुइज्मलाई गर्ने हो भने we have to have हाम्रो फ्लाइटहरू चाहिँ उताबाट पेसेन्जर ल्याउने फ्लाइट हाम्रो हुनुपर्छ। तर नेपाल एयरलाइन्सको हालत हेऱ्यौँ। अब हामी कहाँ कन्सन्ट्रेट गरिरहेछौँ भने नेपाल एयरलाइन्सको डाइरेक्टरलाई ठोक्ने, कर्मचारीलाई ठोक्यो भने अनि नेपाल एयरलाइन्स माथि जान्छु भन्छ। बट the question is, मैले एकजना यो इन्टरनेसनल एयरलाइन्सको मान्छेले मलाई बताएको, एकजना अगाडि केही समय अगाडि एउटा प्रख्यात एयरलाइन्सको यहाँको मान्छे, मेरो एकदम चिनजानको मान्छे थियो, सानोतिनो कुरामा पनि मसँग छलफल गर्न आउँथ्यो, लयरको रूपमा होइन, तर मसँग सल्लाह गर्थ्यो। उसले के भन्यो भने नेपालले थाइल्यान्डमा जति सिट पाएको छ नि, नेपालले छन्दुबाट यहाँ आउनको लागि नेपालले पनि सिट लिएको छ नि त, तर हाम्रो फ्लाइट छैन। So we using that seat China. त्यो पर सिट चाइनाले हामीलाई पेमेन्ट गर्छ। थाइल्यान्डबाट हाम्रो करिब करिब वर्षमा 1.5-2 लाख सिट छ, दिल्लीबाट हाम्रो 1.5-2 लाख सिट छ। त्यो हामीले फ्लाइट मिस गरिदियौँ भने त्यो एक सिटको $10-12 नेपालले पाइरहन्छ, उनीहरू तिर्छन्। तर 1 लाख हामीले सिट प्रयोग गऱ्यौँ भने त हामीले कमाउँछौँ नि त। हामीले यो 15 वर्षसम्म हामीले किन 15वटा फ्लाइट डेली प्रयोग गरेनौँ, किन लगानी गरेनौँ? अनि टुरिज्मले कमाउँछ भन्न त टुरिज्ममा लगानी पनि गर्नु पऱ्यो नि त। त्यस कारण यही खालको हो भने त्यसले हामीलाई अर्न गर्दैन। तर फुड र हस्पिटालिटीले हामीले धेरै कमाउन सक्दैनौँ, किनभने बाहिरको मान्छेले बाहिरकै वस्तु इन्भेस्ट गर्छ, खाना पनि खुवाउँछ। तर चिनमा छन्दुमा उदाहरणको लागि किन उनीहरूको रेस्टुरेन्टहरू र उनीहरूको फुड रेस्टुरेन्टले कमाउँछ भने उनीहरू चाइनिज फुड बाहेक अरू त बेच्दै बेच्दैन। खाऊ नुडल नखाऊ नुडल। 5 स्टार होटलमा कहाँ बिहान कन्टिनेन्टल फुड राख्छ र ब्रेकफास्टमा चिनीहरूले? 50 थोक राखेको हुन्छ तर सबै चाइनिज। त हाम्रो नेवारी खाना अनि पहाडको खाना अनि थारूहरूको खाना मधेसी खाना गर्दाखेरि 50 आइटम त हाम्रो छ नि त। हाम्रो यहाँको 5 स्टार होटलहरूले त्यो 50वटा आइटम किन ब्रेकफास्टमा राख्दैन? राख्दैन, किनभने हाम्रो सबै खाना त थाइल्यान्डबाट फ्रान्सबाट आएको छ। यहाँ त त्यो पकाउने मात्रै हो। एउटा कुरा उनीहरूको इतिहासको कुरोहरू हेर्दाखेरि र उनीहरूको डकुमेन्टेसनहरू केही राम्रा किताबहरू छन्, त्यो किताबहरू पढ्दाखेरि चाइनाले ठुलो म्यासिभ गल्ती गर्यो। 1956बाट त्यो ग्रेट लिप फरवार्ड भन्ने प्रोग्राम ल्याए। उनीहरूले के भन्यो भने कार पनि आफ्नै हुनुपर्छ, ट्रक पनि आफ्नै हुनुपर्छ। माओसेतुङको एउटा चाहिँ के भने ड्राइभ के भने रसियाको जस्तै कार हाम्रो पनि हुनुपर्छ, अमेरिकनको जस्तै कार। म्यासिभली ड्राइभ गरे हुनाले बेस इन्डस्ट्री चाइनाले क्रिएट गर्यो। त्यसका लागि अत्यधिक ज्यादा आइरन चाहियो। आइरन चाहिँ के भने कोदालादेखि लिएर सबै थोक जलाउँदाखेरि त्यसले क्रिएट गरेको कारणले त्यही बेला ड्राउट र फ्यामिन पनि आयो, 2 करोड 3 करोड मान्छे मर्यो। त्यसले धेरै ठुलो डिफेमेसन पनि भयो माओसेतुङको। तर बेस इन्डस्ट्री चाहिँ उनीहरूको सिर्जना भइसकेको थियो। त्यो फर्स्ट कुरा के भने चाइनालाई चाहिने जति जति चिज थियो नि, चाइनालाई चाहिने चिज चाइनाले आफै उत्पादन गर्थ्यो, वान सेल्फ सफिसियन्टली, त्यसकारण उनीहरू सर्भाइभमा गयो। दोस्रो कुरो चाइनाले वैज्ञानिकहरूलाई असाध्यै धेरै प्रयोग गर्यो। 1949मा त्यहाँको एउटा रिपोर्टले के भन्छ भने 1949मा 1 हेक्टर जमिनमा उनीहरूको फल्ने भनेको 150 किलो धान हो। राजा महेन्द्रले यही क्वेसन माओसेतुङलाई सोधेका छन् र माओसेतुङ अन डिप्लोमेसी भन्ने किताब अहिले मार्केटमा छ। त्यहाँ हाम्रो 4-5 जना लिडरहरूले माओसँग कुरा गरेको कुरालाई ट्रान्सक्राइब गरेका छ। अनि माओसेतुङले के जवाब दिन्छन् भन्दाखेरि हामीले ल्यान्ड रिफर्म गऱ्यौँ। 1956मा आइपुग्दाखेरि 150 किलो धानलाई उनीहरूले 300 किलोमा पुर्याए र उनीहरूले गधा र गोरु जोत्न बन्द गरेर यो ट्रिलरहरू छ नि, जति पनि यो भक्तपुरतिर हाम्रो भारी बोक्ने अहिलेको त्यो सानो ट्र्याक्टर, त्यो ट्रिलरहरू उत्पादन गर्यो र उनीहरूले आफ्नो इन्डस्ट्री एउटा सामान्य चाहिँ यो एकजना ब्ल्याक स्मिथको कोदाला बनाउने फ्याक्ट्रीलाई उनीहरूले इन्डस्ट्रीमा कन्भर्ट गरिदियो। र उनीहरूले एग्रिकल्चर र धान र यो बालीहरूको जेनेटिक क्वालिटी चेन्ज गर्नको लागि र उत्पादनलाई अत्यधिक गराउनको लागि अत्यधिक ज्यादा साइन्टिस्टहरू प्रयोग गर्यो। नाउ 1 हेक्टरमा त्यो रिपोर्ट अनुसार 15,000 किलो धान फल्छ चाइनामा। सो उनीहरूको एउटा कुरा इन्डस्ट्रियल बेसिक निड्सका कुराहरू उनीहरूले आफै प्रोडक्सन गर्थे, बाहिरबाट आयात गर्नु परेन, त्यसकारण सेभिङ भयो। अनि दोस्रो कुरो उनीहरूले एग्रिकल्चरमा सेल्फ सफिसियन्सी प्राप्त गरे, त्यसले पनि सेभिङ गर्यो। त्यो सेभिङले उनीहरूको पर क्यापिटा इन्कम मास्तिर लगेर जुन सेभिङ थियो उनीहरूले त्यसलाई इन्डस्ट्रीको आधुनिकीकरणमा लगे। दोस्रो कुरो 1978 पछाडि जुन खास गरी 1990देखि ओपनिङ अप भनेको छ नि, उनीहरूले के भने भन्दाखेरि स्पेसल इकोनोमिक जोनमा तिमी क्यापिटल लगानी गर, बेच, चाइनाको मार्केटमा बाहिर बेच, तिमीलाई चिनको लेबर ल पनि लाग्दैन, तिमीलाई नेपाल चिनको ट्याक्स तिरे हुन्छ, उत्पादन गर भनेपछि 1990देखि 2000सम्म 10 वर्षमा यति धेरै मान्छेले यो उद्योगहरूमा काम गर्यो र चिनियाहरूको गोप्य चाहिँ एउटा सन्देश त्यहाँ बस्ने कामदारलाई के थियो भने इन 10 इयर्स जम्मै सिक, रिभर्स इन्जिनियरिङको लागि तयार हौ भनेको थियो। 10 वर्ष पछाडि तपाईँको त्यही वस्तु उत्पादन गर्ने रिभर्स इन्डस्ट्रीमा गभर्मेन्टले लगानी गर्ने, ठुल्ठुला उद्योग स्टेटले लगानी गर्ने, ती मान्छे आएर काम गर्ने, त्यही ब्याडमिन्टनको ब्याट उनीहरूले त्यो एडिडासले जुन क्रिएट गर्थ्यो यसले त्यही क्रिएट गर्यो। गर्दै गर्दै 2010सम्ममा आउँदा त कपिराइटको प्रब्लम त यति भयो, त्यो डोजरले थिचेको थिचै भनेपछि they were innovative र त्यहाँको लेबरलाई त्यहाँको गभर्मेन्टले प्रोटेक्ट गर्यो र त्यहाँको लेबरले गभर्मेन्टलाई आफ्नो गार्जेन ठान्यो र बिस्तारै 2010 पछि उनीहरूले विदेशी उद्योगहरूमा आफ्नो सेयरको फ्लो बढाए।
2020 सम्म आइपुग्दाखेरि त लगभग लगभग अब कपिराइटको पैसा तिर्ने बाहेक अमेरिकन कम्पनीहरू जो चाइनामा लगानी गरेका थिए सबै चिनीहरूले टेक्नो। सो it's a idea. यो देङ सियाओपिङलाई ली क्वान युले सिकाएको मार्भलस आइडिया। जबसम्म देशको नागरिकलाई देशभक्त बनाउन सकिँदैन हुँदैन भन्ने जुन सूत्र देङ सियाओपिङले दिएको थियो, ली क्वान युले दिएको थियो, he did it. त्यसकारण हामी गर्न सक्छौँ। यदि देशको पोलिटिसियन र पोलिटिकल पार्टी आफ्नो पार्टीलाई होइन हरेक नागरिकलाई समान व्यवहार गर्छु र म एकपल्ट देशको देश बनाएर म पनि अब्राहम लिङ्कन बन्छु भन्ने लिडर पोलिटिकल पार्टीमा थट सहित उपस्थित भयो भने नेपाललाई 10 वर्षमा बनाउन सकिन्छ अझै पनि। र यदि परराष्ट्र मन्त्रालयले देशभरिका विश्वविद्यालयबाट 150 जना प्राध्यापकहरूसँग गम्भीर बहस गर्यो र तपाईँहरू 50 जनाले चाइना हेरिदिनुहोस्, तपाईँहरू 50 जनाले इन्डिया हेरिदिनुहोस्, तपाईँहरू 50 जनाले के अरे वेस्टलाई हेरिदिनुहोस् र एभ्री डे के भइरह्यो भन्ने रिभ्यू गरिदिनुहोस् र हामी निष्फिक्रीसँग परराष्ट्र मन्त्रालयभित्र काम गर्छौँ भन्यो भने मलाई चाहिँ के लागेको छ भने हामीले जति खतरनाक इन्डियालाई देखाएको छ मलाई त्यस्तो लाग्दैन। म धेरैपल्ट गएको छु, कुरा गरेको छु। हामीलाई सपोर्ट गर्ने इन्डियामा थिङ्क ट्याङ्क असाध्यै धेरै छ। हामीले तिनीहरूलाई लबिङ गरेर नेतालाई लबिङ गर्न सक्नुपर्छ। तर यहाँको मान्छे डाइरेक्टली कहाँ जान्छ? मोदीसँग जान्छ। मोदीले निर्णय गर्ने होइन। हामीले चाइनामा पनि लबिङ गर्न सक्नुपर्छ, इन्डियामा पनि लबिङ गर्न सक्नुपर्छ। हिजो राजा महेन्द्रले गर्न सकेका कुरा हामीले गर्न सक्नुपर्छ, तर हामीसँग कुनै पोलिसी नै छैन। सेभिङ गरेर इकोनोमी बढाउने थ्योरी, यो चाहिँ मेरो बेसिक पोलिसी। पहिला सेभिङ गरौँ न, बाहिरको प्रतिस्थापना गरौँ, एग्रिकल्चरमा सेल्फ सफिसियन्ट बनाउँ, आधारभूत कुराहरू कोदाला बनाउने कुरामा सेल्फ सफिसियन्ट हुँदै जाउँ। त्यसले हाम्रो सेभिङ गरेपछि त्यो सेभिङ गरेको पैसालाई हामी उद्योगमा लगानी गर्न सक्छौँ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजका लागि भने कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी मल्लिका थापा सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।